यो आजादको धेरै राम्रो हाम्रा उत्तम विद्यार्थीहरूको क्लास हो परियत्ति शिक्षा। र उता हाम्रो चारजना बहिनीहरू कक्षा 2 मा हुनुहुन्छ। उहाँहरू धम्म वन्दना, बुद्ध वन्दना, धम्म वन्दना र सङ्घ वन्दनाका केही गुणहरू हेर्दै हुनुहुन्छ। र उहाँलाई अनुरोध गर्न चाहन्छु कि एक राम्रो ढङ्गले बुद्धमा 9वटा गुणहरू के के हुन्छन्, धम्ममा 6वटा गुणहरू के के हुन्छन् र सङ्घमा गुणहरू कतिवटा आफै रिसर्च गर्ने र शान्त भावले ध्यानमै पढ्ने, अलि पनि साउन्ड नआओस्। सबैसँग किताबहरू छन्, दुईका विद्यार्थीले चक्रमण पनि गरेका छन्। शान्त भावले म कक्षा एकतर्फ आउँदैछु। आजको भएको पढाइको बारेमा मैले विशेष रूपमा उहाँहरू, तपाईँहरू नै मेरो अक्षर देवता हो। संसारका कोही पनि मेरो सामनेमा केही पनि छैन। तपाईँहरूको साथ लिएर म अक्षरको यात्रा गर्दैछु। यो म जस्तो भाग्यमानी संसारमा कोही पनि छैन, कोही पनि छैन। किन म आज मसँग मेरो साथी, मेरो अक्षरहरू छन्। र यो अक्षरले आज मलाई के के सिकायो? हामी ब्रह्म विहारको कुराहरू सिक्यौँ। ब्रह्म भनेको ज्ञान हो, विहार भनेको स्कुल हो। ज्ञानको स्कुललाई ब्रह्म विहार भनिन्छ। र यसमा के के पढाइ हुन्छन्, यसमा म केही किताबका अनेक कुराहरू राख्न चाहन्छु। यसमा चारवटा क्लास हुन्छन्। पहिलो क्लास मैत्री, पहिलो क्लासको नाम हो मैत्री। मैत्रीमा किताबमा लेखे मैत्री भनेको भित्री मनदेखि अरूको सुख चाहनु हो। आँखा नखोल्ने, बिस्तारै आफ्नो मनबाट सुन्ने। यो मेरा अक्षर देवताहरूको बारेमा एउटा पनि नहल्ने। बुद्धको क्लासमा दसौँ हजार मान्छेहरू हुन्छन्, एउटा पनि हलेको हुँदैन। प्लिज दुईको विद्यार्थीहरू पनि आफ्नो किताबभित्र मनलाई लगिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो यो ब्रह्म विहार स्कुलको जसले हामीलाई पहिलो लेसन दिएको छ मैत्री, र हामी मैत्रीको बारेमा कक्षा 2 मा पढ्छौँ, 3 मा पढ्छौँ, त्योभन्दा माथि माथि क्लासहरू पनि गयो भने कसरी यसले जीवनलाई उत्थान गर्छ। जसले भन्छन् कि म तिमीलाई के सिकाउँछु, उसले भन्छ म तिमीलाई मैत्री भनेको भित्री मनदेखि अरूको सुख चाहनु। भित्रीबाट बुद्धको कहिले पनि मैले अहिले डाँटेँ, स्कुलको विद्यार्थीलाई भुकुन्डो खेल्ने मान्छेलाई डाँटेँ, तर मेरो भित्रबाट मलाई उसको राम्रो होस् भने मैले त्यस किसिमले डाँटेको हो। भित्रबाट मेरो हुँदैन। सूर्यले घाम दिन्छ तर भित्रबाट उसलाई कसैलाई बिगार्ने मन हुँदैन। त्यस कारणले मैत्री भनेको हरेक व्यक्ति मैत्रीपूर्ण जीवन बिताउनुपर्छ। चाहे हरेक अङ्ग हुन्, चाहे हरेक जीव हुन्, प्रत्येक प्रकृतिका अङ्ग हुन् र प्रत्येकले बाँच्नुपर्छ। र प्रत्येकको हरेकको लागि सर्पको बारेमा मैले कहानी भनेको थिएँ। सर्पले टोक्यो, मर्यो। किन टोक्यो? बुद्धले त्यस कारणले मैत्री भावना नगरेको हुनाले उसले टोक्यो। सर्पलाई मारिदिने, उता यो गरिदिने, उता यो गरिदिने, अनि उसलाई रिस उठ्दैन। हरेकको अङ्ग भएन भने हाम्रो नष्ट हुन्छ यो संसार। सर्पै भएन त मैले अस्ति आज पनि भने रस्तामा गिद्धलाई सबैलाई मारिदियो। सबैले मारेपछि त्यहाँ मतलब त अब त्यो मरेको मासु खाने कोही थिएन, सबै रोग भयो। लास्टमा फेरि गिद्धलाई लाएर त्यही चाइनामा चरोहरूलाई सबलाई मारिदियो। त्यस कारणले फेरि लाउनु पर्यो। र बल्ल बल्ल एकले हाम्रो हरेक अङ्ग, हात, खुट्टा, आँखा, हरेक अङ्ग, हरेक साथी एक अर्कोका पूरक छन्। त्यस कारणले कसैलाई मार्ने होइन, हामीले भित्रबाट उसको कामना हामीले सुन्नुपर्छ। र हामीले त्यस कारणले मैत्रीले हामीलाई यो ज्ञान, हामीले जहिले पनि 24 आवर यो मेसिन अरूको भलोको लागि होस्, तर उसले गल्ती गर्छ, हामीले भन्नुपर्छ। मैले अहिले सिकाएँ, मलाई किन मारिस्, किन कुन कानुनले मलाई मारिस्, त्यो कुरा हामीले भन्न जान्नुपर्छ। मैले उसलाई भने कि तिमीले किन यहाँ भकुन्डो, तिमीले व्यवस्थित गरेर खेल, खेल्नु छ खेल, तर तिमीले अरूलाई दुख दिएर तिमीले पनि दुःख पाउँछ। कारणले व्यवस्थित गरेर, त्यो कारणले हामीले पहिलो यात्रा, मेरो बुद्धमय यात्राको म कानुनको पनि विद्यार्थी भएको नाताले म यो भन्न चाहन्छु, हामीले यो क्वेसन राइट गर्नुपर्छ, चाहे गल्ती गर्ने नबुझेको तिमीले मलाई कुन कानुनले कुन कसरी किन गरी भन्ने एउटा कुरा मैले मैत्रीबाट सिकिरहेको छु। र करुणा, अब दोस्रो स्कुल छ यसको करुणा, अरूको दुःख हेरेर दुखी हुनु, अनुकम्पा राखी दयापूर्वक मद्दत गर्न जानु। एउटा डाका छ, तिमीलाई मारेको मान्छे छ, त्यो आपतमा फस्यो, अब उसले कहार गरिरहेछ, आहा गरिरहेछ भने हामीले त्यसलाई करुणा भनेको त्यही हो। उसलाई गर्दा गलत हो, मान्छे चोर हो, डाका हो, यसले मलाई ठिक गर्यो, तर उसले जरि गर्छ भने किन असली मन कसैको पनि दुःख दिनु हुँदैन। जरो कोही यो मायावीले गर्दा आज विद्यार्थीहरू किन आएन, किन कोही खेलिरहेका छन्, किनभने सङ्गतले गर्दाखेरि मान्छेहरू बिग्रिन्छ। त्यस कारणले उसको मन कहिले पनि हुँदैन अरूलाई दुःख दिने, तर ऊ हुन जान्छ। त्यस कारणले हामीले उसलाई फेरि मद्दत दिने राख्नुपर्छ र उसको भलोको लागि चिताउनुपर्छ। र ऊ भोलि गएर मैले यही भन्नु, जुन मान्छे यो गाउँमा मलाई डोजर लगाएर तोडेका थिए संस्था, त्यो मान्छे सबभन्दा मेरो मित्र छ। त्यस कारणले एकछिनको लागि त्यो बेलामा थियो, त्यो बेलामा उसको सङ्गत यसरी भयो। र अब तेस्रो क्लासमा मुदिता, म मुदिता क्लासलाई राम्रो होइन साथीहरू, अहिले नै हामी आँखा बन्द गर्ने, कोही पनि खोल्न पाउँदैन, आँखा बन्द गरेर सुन्ने हो। मैले पढाइसकेँ मैत्रीको क्लास, करुणाको क्लास। अब मुद्दा भनेको अरूको हित सुख देखेर डाहा नगरी खुसी हुनु हो। हामीले डाहा भन्ने एउटा ईर्ष्या हुन्छ, ओहो ऊ कति राम्री छन्, ऊ कति पढेमा टप छ, उसको धन छ, दुनियाँ छ, यस कारणले ईर्ष्या आउँछ। त्यो ईर्ष्या भनेको महान काल हो, काल हो। हामीले आफ्नो दिमागलाई उसले मेरो अरूको दिमागमा लगिदियो, मैले गर्नुपर्ने काम छोडेर अरूको नचाहिने काममा गयो। अब त्यो बानी पर्छ, बानी परेपछि पढ्न मन लाग्दैन, खालि उसको खालि ऊ बारेमा सोच्ने गर्ने मात्रै हुन्छ। साथीहरू, दुईका साथीहरूले एकदम शान्त भएर आफ्नो बुद्ध धर्मलाई, बुद्धको वन्दनालाई मा गुणतर्फ जाउँ, यो गुणलाई बढाउँ। र हामीले त्यो एकचोटि बिग्रेपछि, जस्तै चिया खाएपछि, रक्सी खाएपछि हाम्रो कस्तो हुन्छ बानी, अब त्यो नखाइकन त्यो हुँदै हुँदैन। कारणले त्यो मुद्दालाई हामीले हेर्नुपर्छ कसरी यसलाई हटाउने। अब यी सबै चिज हटिसकेपछि अब चौथोमा छ क्लास छ मुदिता, होइन म उपेक्षा। उपेक्षा भनेपछि यदि म नै यहाँ छु भने भोलि गएर म त यत्रो ठुलो मान्छे भइसकेको छु, अब त मलाई धेरै नलेज भइसक्यो, अब त म केही न के यसको कहानीहरूमा पछि अरू चिजमा पनि बोलौँला। त्यस कारणले त्यसलाई रहित रूपमा पार्नुपर्छ। म जिरो, म केही पनि होइन, मैले लर्निङ गरिरहेको छु, सेयर गरिरहेको छु तपाईँहरूबाट, तपाईँहरूले मलाई सिकाउनुहुन्छ, मैले पनि तपाईँलाई सेयर गरेँ जानेको कुरा। एकले अर्कोका गुरु छन् भन्ने रूपमा हामीले बस्नुपर्छ। हामीले यो ठान्नु हुँदैन कि म नै गुरु हुँ, अरू केही पनि होइनन्, एकले अर्कोलाई दिइरहेको हुन्छ। त्यस कारणले हरेक व्यक्ति, हरेक जीव, हरेक पौधाहरू एक अर्कोका पूरक छन् र हामीले त्यस किसिमको विहारहरूको गुणको पहिलो गुरु, पहिलो स्कुल आमा बाबु हो। आमा बाबुले यी गुणहरू सुरुदेखि नै राखेका हुन्छन् र उनीहरूलाई हामीले यो किताबले, कर्तव्य धर्मले हामीलाई यसरी हामीलाई आमा बाबुलाई नै पहिलो गुरु आमा ब्रह्मविहार मानेका छन् र ब्रह्मविहारका पाँचवटा कर्तव्यहरू आमा बाबुले गर्नुपर्ने म पढेर सुनाउँछु। सबैजना साथीहरूले आज खराब बानी व्यवहार गर्न दिँदैन। दोस्रोमा राम्रो असल काम कुरामा लगाउँछन्, शिल्प शास्त्रको शिक्षा दिलाउँछन्, समयमा विभिन्न संस्कारहरू सम्पन्न गरिदिन्छन्, आवश्यकता अनुसारको खर्चहरू टारिदिन्छन्। यी पाँचवटा चिज आमा बाउले गर्ने कर्तव्य हो र तपाईहरूले के कर्तव्य छ बाँकीका कुराहरू तपाईहरूको होमवर्कको रूपमा मैले दिएको छु र अर्कोचोटि आउँदाखेरि यो ब्रह्मविहारको रूपमा म एउटा राम्रो मलाई एन्सर दिनेलाई म प्राइज दिन्छु केही, म अहिले नै भनिदिन्छु यो किन गर्नुपर्छ, कसो गर्नुपर्छ, आफ्नो आफ्नो सानो सानो कुराहरू, ठुला कुरा यहाँ सुन्नु छैन।
र अब आज क्लासलाई म यसैबाट अन्त गर्न चाहन्छु र साधु साधु साधु।